जब देश आर्थिक संकटको चपेटामा छ र आम नागरिकलाई सामान्य जीवनयापन गर्न समेत धौधौ परिरहेको छ, त्यही बेला जनताको करबाट चल्ने राज्यको ढुकुटीमाथि वनभोज मनाउने प्रवृत्ति रोकिएको छैन। यसको पछिल्लो र निर्लज्ज उदाहरण बनेका छन् वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही। उनले हुँदै नभएको कार्यक्रमको बहानामा मन्त्रीपरिषदको आँखामा छारो हालेर पत्नी र स्वकीय सचिव सहित सरकारी खर्चमा नर्वेको सयर गरेका छन्। मन्त्री शाहीको यो रमाइलो वनभोजको रहस्य धेरै दिन लुकेन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद असीम शाहले संसदमा यो विषयलाई जोरदार रूपमा उठाउँदै सरकारमाथि कडा खबरदारी गरेका छन्। उनले देश आर्थिक रूपमा थला परेको बेला मन्त्रीको सपरिवार नर्वे भ्रमणलाई लीला अपरम्पारको संज्ञा दिँदै सभामुख समक्ष जिज्ञासा राखे। देशको ढुकुटीमा यो कस्तो रमाइलो वनभोज चलिरहेको छ? सांसद शाहले यसलाई भ्रष्टाचारको संस्थागत परम्परासँग जोड्दै पूर्व मन्त्री राजकुमार गुप्ताको घुस डिल अडियो प्रकरणको समेत स्मरण गराए। भ्रष्टाचारको प्रमाण बाहिर आउँछ, राजीनामा दिएपछि सबै पखालिन्छ। राजीनामा त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गंगा स्नान पो भएछ, उनले संसदमा भनेका छन्।
कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ? सभामुख महोदय, छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो। सभामुख महोदय, सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय?
मन्त्री शाहीले नर्वे टु स्ट्रेन्थनको अपरेसन नामक कार्यक्रममा सहभागी हुन जाने भन्दै मन्त्रीपरिषदबाट 9 देखि 14 साउनसम्मका लागि भ्रमण स्वीकृत गराएका थिए। तर वास्तविकतामा नर्वेमा यस्तो कुनै कार्यक्रम नै आयोजना भएको थिएन। भ्रमणमा मन्त्री शाही, उनकी पत्नी वसुना र स्वकीय अधिकृत भीम विष्टको हवाई टिकटदेखि सम्पूर्ण खर्च प्रकृति संरक्षण कोषले बेहोरेको थियो, जुन वन मन्त्रालय अन्तर्गतकै एक सरकारी संगठित संस्था हो। सामान्यतया मन्त्रीका विदेश भ्रमणका बारेमा मन्त्रालयको सचिवालयले सामाजिक सञ्जालमा जानकारी दिने गरे पनि यो भ्रमणलाई पूर्ण रूपमा गोप्य राखिएको थियो। यो प्रकरणमा प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदी पनि जोडिएका छन्। उनको कार्यकाल आगामी पुसमा सकिँदैछ र उनी दोस्रो कार्यकालका लागि दौडधुपमा छन्। नर्वेको युनिभर्सिटी अफ इनल्यान्डका प्राध्यापकलाई निमन्त्रणा पठाउन लगाएर कोषको लाखौं रुपैयाँ खर्चमा मन्त्री दम्पति र उनका स्वकीय सचिवलाई घुमाउनुको पछाडि सुवेदीको पद जोगाउने स्वार्थ रहेको टिप्पणी भइरहेको छ। आफ्नो विवादास्पद भ्रमणका बारेमा प्रश्न उठेपछि मन्त्री शाहीले गोलमटोल र अविश्वसनीय जवाफ दिएका छन्। उनले आफू कोषको अध्यक्षको हैसियतले युनिभर्सिटीको कार्यक्रममा गएको दावी गरेका छन्। उनले पत्नीलाई निजी खर्चमा लगेको दावी गरे पनि सम्पूर्ण भ्रमणको प्रायोजन नै स्वार्थ प्रेरित तरिकाले मिलाइएको तथ्यले उनको दावीलाई खण्डन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विवादित मन्त्रीहरूको सूचीमा अब वन मन्त्री समेत जोडिएका छन्। उनी नेपाली काङ्ग्रेसबाट मन्त्री बनेका हुन्। शिक्षा मन्त्री र ऊर्जा राज्य मन्त्री र सामान्य प्रशासन मन्त्रीले राजीनामा गरिसकेको ओली सरकारका आधा दर्जन भन्दा बढी मन्त्री विवादमा जोडिएका छन्। घुसको अडियो सार्वजनिक भएपछि पछिल्लो समय सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि उनीमाथि छानबिन अघि बढ्न सकेको छैन भने उनीसँगै घुस डिलमा मुछिएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी मन्त्रीकै जिम्मेवारीमा रहेका छन्।